गएको शनिबार अर्थात् पुस 25 गते गोर्खा जिल्लाको भूकम्प प्रभावित क्षेत्रमा भारी हिमपात भयो र यति बेला हामी त्यही हिमपात भएको स्थान गुम्सी पाखामा छौँ, जहाँ 500 जति घर परिवारहरू टहरा बनाएर आश्रय लिइरहेका छन्।
त्यो शनिबारको दिनमा चाहिँ के थियो भने दिनैभरि मौसम चाहिँ अलिक गडबडी गडबडी थियो। खास त्यो ठ्याक्कै हिउँ परेको चाहिँ ठ्याक्कै साँझ त्यही 6 बजेतिर त्यहाँदेखि सुरु भयो। यो जस्ताको घरहरूमा अब हामी आफैले नै बिहानै उठ्ने बित्तिकै सबै हिउँहरू फाल्यो। अनि कति त जुन अस्थायी जुन तिरपालले बनाएको टहराहरू चाहिँ सबै थिचेको थियो, कति त भाँचेको अवस्था थियो होइन। जस सबै बिहानभरि चाहिँ हिउँ फाल्ने बेच्दै थियो त्यो।
यो 2072 साल वैशाख 12 गते भूकम्पले हाम्रो सबै लाप्राको घरहरू पुरै ध्वस्त भयो। हामी यसरी तितर बितर भएर बस्नु भएको छ। युङ बढेर आज 6 दिन भयो, आजसम्म युङ यहाँ पग्लेको छैन। जाडोले हामी खप्न नसक्ने भइरहेको छ।
घर यस्तै रहेछ, खै के गर्ने। अनि युङ बढेर युङले सबै जिउरहेछ। खै अनि यो टेन्टले त्यो युङ आयो बेलामा चाहिँ अब सक्दैन, के गर्ने है। जस्ता जस्ता अहिले अहिले आउँछ कि भनेर त्यसो विचार छ।
लाप्राको गुप्सी पाखामा हिमपातपछि के कति राहत आयो भन्ने विषयमा जानकारी दिनुको निम्ति यतिखेर हामीसँग एकीकृत नेकपा माओवादीका गाउँ प्रतिनिधि मार्सिङ गुरुङ हुनुहुन्छ। उहाँसँग हामी जानकारी लिँदैछौँ।
हिउँपात आइसकेपछि पहिला कुरो हाम्रो हिजो मात्रै नेपाल आर्मी लगायत हाम्रो गृह मन्त्रालयको सचिवले यहाँनिर 500 पिस स्लिपिङ ब्याग, 500 पिस ब्ल्याङ्केट हामी लाप्राकलाई दिलाएर उहाँहरू वापस जानुभएको छ। केयर नेपालले ब्ल्याङ्केट र सानोतिनो चिजहरू लगाएर 5 थान दिइसकेको छ।
लाप्राक समुदायको लागि पहिला जुन पुरानो गाउँमा बसिराख्नु भएको थियो, अब त्यो स्थानान्तरण गर्नुपर्ने भयो भूकम्पको पछाडि र यहाँ आएर उहाँहरू बसिराख्नु भएको छ। मुख्य यहाँको समस्या भनेको चाहिँ अहिले तत्कालको लागि त यो जग्गा नै नेपाल सरकारले यो समुदायको लागि हस्तान्तरण गर्ने खालको एउटा नीतिगत निर्णय गर्नुपर्ने आवश्यकता छ। त्यो भयो भने उहाँहरू यहाँ बसिराख्नको लागि बाटो खुल्छ।
हिमपात भएपछि लाप्राको गुम्सी पाखा क्षेत्र अहिले सबैको चासोको विषय बनेको छ। तर स्थानीय बासिन्दाहरू भने छिटफुट रूपमा आउने राहत भन्दा पनि दिगो र दीर्घकालीन वासस्थानको पर्खाइमा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा गोर्खा सहकर्मी भीमलाल श्रेष्ठ र सरल गुरुङ, गोर्खा।
पहिलो कुरा किनभने नयाँ बस्ती भएको भएर उहाँहरूको लागि अब यो कसरी बस्ती विकास गर्ने, कसरी बस्ती बसाल्ने, खानेपानी सरसफाइको कुराहरू, अब यो यहाँ त त्यो खानेपानीको सुविधा त अहिले तत्कालको लागि हेर्दा अस्थायी रूपमा मात्रै छ, त्यसले दीर्घकालीन रूपमा खानेपानीको व्यवस्थाहरू गर्नुपर्ने छ। अब यो उचाइको हिसाबले पनि अलिक माथिल्लो उचाइमा भएको भए पहिलो कुरा किनभने नयाँ बस्ती भएको भएर उहाँहरूको लागि अब यो कसरी बस्ती विकास गर्ने, कसरी बस्ती बसाल्ने, खानेपानी सरसफाइको कुराहरू, अब यो यहाँ त त्यो खानेपानीको सुविधा त अहिले तत्कालको लागि हेर्दा अस्थायी रूपमा मात्रै छ, त्यसले दीर्घकालीन रूपमा खानेपानीको व्यवस्थाहरू गर्नुपर्ने छ।